ए प्रियङ्का, प्रियङ्का र ऊ आएछ। ए तिमीहरू यहाँ आऊ, प्रियङ्का जाऊ। यहाँ बस। General manager है।
र एलिस कार्कीले कम्पोज गरेको यो गीतमा स्वर प्रताप दास र मेलिना राईले दिनुभएको छ। गीत लेख्ने काम राजेश कुमार श्रेष्ठले गर्नुभएको छ अनि यो मिक्सिङ मास्टरिङको काम महेश्वर राज भण्डारीले गर्नुभएको छ। र गीत is it love गीतको बोल यो छ। अब गीतमा को देखिनु भएको छ, कहाँ सुटिङ भएको छ, अब गीत हेरेपछि थाहा हुन्छ। मलाई लाग्छ सबैभन्दा पहिला गीत नै हेरौँ। अब अहिलेका लागि मैले केही भनिनँ, गीत प्ले गरिदिनका लागि आग्रह गरेँ। गीत हेरिसके पछाडि अनि म यो टिमलाई चिनाउँछु, तपाईँहरूलाई इन्टरेक्सन गराउँछु। Thank you so much. अबका लागि एकचोटि ताली बजाइदिनुहोस् त, कस्तो लाग्यो तालीबाट थाहा हुन्छ। Thank you. Wow, यो फ्याक्टर छ यो गीतमा। अब मैले धेरै बोल्नै पर्दैन। गीतको मेलोडी सबैभन्दा पहिला त पहिलोचोटि गीत पनि आज सुनियो। एलिस दामी काम भएको छ। एलिस खै एकचोटि जोरदार ताली एलिसका लागि। एलिस उठ्नु न एकचोटि। र आज एउटा संजोग र खुसीको कुरा, एलिस मात्र होइन, आज तीन पुस्ता नेपाली म्युजिकको हामीसँग। एलिसले अहिलेको प्रेजेन्ट पिरियडलाई रिप्रेजेन्ट गर्छ। योभन्दा अगाडि अमुलजीले रिप्रेजेन्ट गर्नुहुन्थ्यो, अमुलजी पनि हुनुहुन्छ। एलिसको ड्याडी कता हुनुहुन्छ, एकचोटि उभिदिनुहोस् त। तीन पुस्ता नेपाली म्युजिकको आज यहाँ छ, एउटा खुसीको पाटो। र thank you so much यो उपस्थितिका। अब भिडियोमा कस्तो देखियो भन्ने कुरामा मैले केही भन्नै पर्दैन प्रदीपलाई। अब जसिता कस्ती देखिन् भन्ने कुरा पनि मैले केही भन्नै पर्दैन। त्यो भिडियो आफैले बोलेको छ, स्क्रिनमा त्यो देखिन्छ। कस्तो दामी केमिस्ट्री, कस्तो मिलेको जोडी, वाह। फेरि त्यो लोकेसन स्कटल्यान्डको कुरो। र अबका लागि म फिल्मको कलाकार बोलाउँछु सबैभन्दा पहिला प्रदीप खड्का। प्रदीप सर्वाधिक प्रिय कलाकार, सबैको प्यारो कलाकार, डिमान्डको कलाकार र त्यतिकै मेहनतका साथ काम गर्ने कलाकार। एकचोटि जोरदार ताली फेरि पनि प्रदीपका लागि। अब यहाँहरूले सबैभन्दा बढी मन पराउने र सबैभन्दा बढी खोज्ने कलाकार नायिका प्रियङ्का। अब प्रियङ्काको कुरा मैले कन्टिन्यू गर्न थालेँ भने 2 दिनसम्म पनि सकिन्न, त्यति धेरै कामहरू छन् प्रियङ्काको। अब प्रियङ्का भन्ने बित्तिकै अरू धेरै कुरा जोड्नै पर्दैन। अब अहिले त मिलनजीसँगको सानो कुरा मात्र जोडिहालौँ। ह्याप्पी डेज रिलिजको तर्खरमा रहेको छ। अब दाजु बहिनी अहिले सबैभन्दा बढी इन्डस्ट्रिजमा छाएको मान्छे हो र यो दाजु बहिनीको जोडीले, यो सम्बन्धले अझ बढी सफलता हासिल गर्दै जाओस्, धेरै धेरै शुभकामना। अब अर्को कलाकार ह्यान्डसम हङ्क अनुप विक्रम शाही। अनुप दिन प्रतिदिन चर्चा अनुपको बढ्दो छ र अनुपलाई चाहे नेगेटिभ रोलमा ल्याउँ चाहे पोजिटिभ रोलमा ल्याउँ, जुनसुकै रोलका लागि पनि उत्तिकै फिट अनि हिट। एकचोटि जोरदार ताली अनुपका लागि। अर्को कलाकार हामी माझ अहिले हुनुहुन्न, हामीले गीतमा हेऱ्यौँ जसिता गुरुङ। जसितालाई म सम्झन चाहन्छु, धेरै मेहनत गरेको छ। पहिलो फिल्म हो, पहिलो फिल्मका लागि पनि ऊ पहिलो नयाँ जस्तो लाग्दैन। एकचोटि जोरदार ताली जसिताका लागि। अर्को कलाकार सबिन दिने कुरा हो, पर्दामा आउने गजबै भन्ने कुरा सुनिएको छ। त्यस्तै अब म आमन्त्रण गर्छु टर्किस एयरलाइन्सको जनरल म्यानेजर मिस्टर अब्दुल्ला। उहाँ एयरलाइन्स पार्टनरको रूपमा हुनुहुन्छ मिस्टर अब्दुल्ला। र टर्किस एयरलाइन्सले अथवा भनौँ इन्टरनेसनल रूपमा आइराखेको एयरलाइन्सले नेपाली फिल्ममा कमै मात्र सहभागिता देखाएको हुन्छ अथवा भनौँ त्यो इन्ट्रेस्ट राखेको हुन्छ। अब यो फिल्मका लागि भने टर्किस एयरलाइन्स अफिसियल एयरलाइन्सको रूपमा रहेको छ।
कोरियोग्राफर कविराज गहतराज। कविराजको बारेमा धेरै कुरा भन्नै पर्दैन, अगाडि आओ। कविले कति राम्रो काम गरे त्यो देखिन्छ। हिरो हिरोइनलाई आकर्षक देखाउने अथवा त्यो मुडमा गीतको भाव अनुसार प्रेजेन्ट गर्ने काम भनेको त कोरियोग्राफरको हो र त्यो काम कविले गरेका छ। र कविका गीत सङ्गीतले अथवा उसले गरेको क्रिएसनले करोड क्लब सजिलै नाग्छ। मलाई विश्वास छ यो गीतले करोड होइन 10 करोड नाग्नेछ। धेरै धेरै शुभकामना। सिनेमेटोग्राफर सुदीप बराल। सुदीप अब खिच्ने मान्छे नै भएन भने फिल्मको कसरी कल्पना गर्ने, पर्दामा कसरी आउँछ? र सुदीपले त्यो मेहनत गरेका छ, त्यो काम गरेका छ। Welcome Sudeep. Cut. Editor Arjun GC. खिचेरै मात्र के गर्ने, राम्रोसँग एडिट भएन भने, मिलेन भने, काटछाट भएन भने त्यो त्यति राम्रो हुँदैन। यस हिसाबमा अर्जुन जीसीले त्यो मेहनत गरेका छ। अर्जुन छिटो आऊ। एक्सन चन्द्र पन्त। चन्द्रको एक्सन अलिक पछाडि देख्न पाइन्छ ट्रेलर आइसके पछाडि। अब चन्द्र उता भोजपुरी फिल्मको डिरेक्टर बनिसकेका छ। एकचोटि जोरदार ताली चन्द्रलाई, निर्देशकको रूपमा पनि त्यो सफलता मिलोस्। कलरिस्ट रेनिस फागो, रेनिस अनुपस्थित हुनुहुन्छ। म्युजिक डिरेक्टर एलिस कार्की, एसडी योगी, दुईजना। एलिसलाई म अब अगाडि बढाउँछु। एलिसको गीत हामीले हेऱ्यौँ। एसडी योगी अर्को सङ्गीतकार। ब्याकग्राउन्ड स्कोर एलिस कार्की। एलिसलाई डबल ताली बजाउनुपर्छ, एउटा म्युजिक डिरेक्टरको रूपमा, अर्को ब्याकग्राउन्ड स्कोरको रूपमा। म त्यताबाट बोलेँ भने ठिक हुन्छ जस्तो लाग्यो, माइकले अलिक डिस्टर्ब गर्यो। सिङ्गरमा प्रताप दास। प्रतापलाई तपाईँहरूले चिन्नुहुन्छ, नेपाल आइडलमा निकै पपुलर भएको नाम प्रताप दास। र अब मलाई लाग्छ प्लेब्याक सिङ्गरमा पनि प्रतापको त्यो नाम, त्यो छवि अझ बढ्दै जान्छ। मेलिना राईको स्वर सुन्नुभयो यहाँहरूले अघि, तर मेलिना अहिले युकेमा प्रोग्रामका लागि। र अरू सिङ्गरमा एसडी योगी, सन्नी सुनाम, सन्नीजी हुनुहुन्छ, र मेनुका पौडेल। मैले सिङ्गरको यो कुरा गरेँ। Chief assistant director Giriraj Ghimire, Giri भाइ अगाडि आउनु। यो एक्चुली टिमलाई मैले चिनाउन खोजेँ, अलि लामो होला जस्तो लाग्यो, लाइन अलि मिलाएर बस्नु पर्ला, किनकि यो फोटो महत्त्वपूर्ण राख्छ, पछिका लागि महत्त्व रहन्छ। गिरी भाइ र मिलनजीको जहाँ कुरो आउँछ त्यहाँ गिरी भाइको कुरो जोडिएर आउँछ। प्यारो भाइ गिरी, असाध्यै मेहनती, र केही समय पछाडि गिरिराज डिरेक्टर बन्दैछन्। अहिले नै ताली बजाइदिउँ। गिरीको फिल्ममा हामी यसै गरी उपस्थित हुन्छौँ अलिपछि, त्यो पनि च्याम्स इन्टरटेनमेन्टबाट नै ऊ डाइरेक्सन गर्दैछ। अर्को नाम कस्ट्युम डिजाइनर आलिया गिरी। आलिया नायिका हुनुपर्ने मान्छे कहाँबाट कस्ट्युम डिजाइनर भनेर धेरैले उसलाई भन्ने गरेको छ भन्थ्यो होला। ओके आलिया यता देखिनु पऱ्यो नि त। ओके, अब मेकअपमा बिना राई, डिस्ट्रिब्युटरमा गोविन्द साई भ्यालीका लागि एकचोटि ताली एज अ डिस्ट्रिब्युटर उहाँलाई बजाउनुपर्छ। र असाध्यै चिन्ता लिने मान्छे, लिलिबिलीका कुरा गर्दाखेरि उहाँ 2-4 दिन पनि थाक्नुहुन्न, त्यति ननस्टप बोल्न नै सक्नुहुन्छ। अनि के होला कसो होला भनेर चिन्ता पनि त्यति नै गर्नुहुन्छ। दोहोरो छ उहाँको कुरा। तर यो चिन्ताले गर्दा अथवा थिएन, दिनेशका लागि बच्छ। दिनेश एकचोटि यसो हात पनि हल्लाइदेऊ नि त, सेलिब्रिटी टाइपमा क्या। अब यो चाहिँ दिनेशले सिक्नुपर्ने भएको छ यसो आउँदा। ओके, अब पब्लिसिटी डिजाइनर सान थापा, विजय बस्याल, टौवा क्रिएसन, VFX Shrikrishna Shrestha, sound mixing Mukesh Shah, digital rights Buda Subba music Navraj Giriji, तपाईँ हुनुहुन्छ, आउनुहोस् अगाडि। मैले अघि एयरलाइन्स पार्टनर टर्किस एयरलाइन्स भनिहालेँ, हामीमा मिस्टर अब्दुल्ला हुनुहुन्छ जनरल म्यानेजर। र यो टिम हो लिलीबिलीको टिम। भिसा म्यानेजमेन्टका लागि भिसा गाइड हामीसँग दिनेश डङ्गोलजी हुनुहुन्छ। दिनेशजी, तपाईँहरू पनि विदेश जानु छ भनेदेखि एकदम सजिलो भरपर्दो छ है। दिनेशजीलाई भेट्नुभयो भने भिसा गाइड। दिनेशजी आज त विज्ञापन गजब गरियो। अब उपस्थितिको हिसाबमा धेरैजना हामी माझ हुनुहुन्छ। मैले अघि नाम दिएँ, तर अब मैले यहाँ बोलाइनँ, अब बोलाइन नभनौँ, बोलाउनुपर्छ मैले।
एलिससँगै अब राजेश कुमार श्रेष्ठजी पनि आउनुहोला, सँगै उभिनु होला अनि चिनिन्छ यो टिम जो गीतकार हुनुहुन्छ। अब प्रताप त सँगै भइहाल्नुभयो, म गीतकारलाई पनि बोलाउन चाहन्छु अगाडि। र यो गीतको मास्टरिङ मिक्सिङ गर्ने महेश्वर राज भण्डारीजी, तपाईँ पनि आउनुहोला, यो टिममा तपाईँ पनि आबद्ध हुनुहुन्छ।
तपाईँ त्यो फुटेज हेर्न सक्नुहुन्छ। प्रदीप भाइ, हाम्रो डाइरेक्टर मिलनजी, हिरोइन सबै बेहोस भएर सुतेको अवस्था छ बिचरा। त्यो अवस्थामा पनि उहाँहरूलाई उठाएर फेरि त्यो गाना गराएर आज हामीले तपाईँमाझ जुन देखाउने एउटा जमर्को गऱ्यौँ, यसको लागि म लिलीबिली र लिलीबिली परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पक्कै पनि जुन किसिमको हाम्रो सोच र जुन किसिमको हाम्रो एउटा टार्गेट थियो, पक्कै पनि यो मुभीलाई एउटा राम्रो बनाउने जुन एउटा हामीले अठोट लगेर अगाडि बढेका थियौँ, मलाई लाग्छ त्यो हामीले रात दिन मेहनत दुःख गरेर त्यो एउटा टार्गेटमा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र यसमा यदि कुनै कमी कमजोरी यदि हामीबाट छ भने त्यसलाई औँलाएर त्यसलाई सच्याएर अगाडि बढ्ने अवसर दिनुहुनेछ भन्ने मैले ठुलो आशा राख्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद।
Thank you, Govindji. First of all, I would like to thank Mr. Abdullah for your support you have provided to Lilibili team. Our team really enjoyed flying with Turkish Airlines. I hope we will work together in future too. Thank you so much, Mr. Abdullah, on behalf of Lilibili Production House. त्यसपछि म हाम्रो सम्पूर्ण टेक्निकल नन टेक्निकल आर्टिस्टहरूलाई म प्रोडक्सन हाउसको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जसले भर्खर गोविन्दजीले पनि भन्नुभयो, त्यस्तो गाह्रो मौसम हुँदाहुँदै पनि जसरी हाम्रो जसिताले र दुईचोटि कोलाप्स भयो भनेर उहाँले जुन मलाई न्युज दिनुहुन्थ्यो, एक तरिकाले दुःख पनि लाग्थ्यो, एक तरिकाले खुसी पनि लाग्थ्यो कि जस हाम्रो टिमले केही गर्दैछ, केही चिज हामी डिफ्रेन्ट चिज प्रेजेन्ट गर्न सक्छौँ भनेर एउटा एक्साइटमेन्ट पनि हुन्थ्यो, जुन चाहिँ आज हामी सम्पूर्ण सबैजनाले हेऱ्यौँ र I think तपाईँले पनि फिल गर्नुभयो होला, कति हेर्दा जति मजा आयो तर सुटिङ गर्दा त्यति गाह्रो थियो उहाँहरूलाई होइन। सो त्यसको लागि सम्पूर्ण लिलीबिलीको टेक्निकल टिम लन्डन, स्कटल्यान्ड जसले जसले हामीलाई सपोर्ट गर्नुभयो र आर्टिस्टहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसको सबभन्दा ठुलो क्रेडिट चाहिँ म हाम्रो one and only one man army भनौँ कि आइरन म्यान भनौँ, हाम्रो पूजनीय हाम्रो डाइरेक्टर मिलन चाम्सी, मिलन चाम्सी प्लिज मिलन चाम्सी, उहाँ बिना यो लिलीबिली कहिले पनि सम्पूर्ण हाम्रो सुटिङ कम्प्लिट हुँदैन थियो। सो उहाँको योगदान यो फिल्मप्रति एकदमै सबभन्दा बढी छ। उहाँले जसरी मैले फुटेजहरू क्लिप हेर्दा पनि उहाँलाई जसरी पनि त्यहाँ घिस्री घिस्री आफ्नै हातले जेनेरेटर बोकेर मेहनत गरेर होइन जसरी गर्नुभयो, त्यो रियली रियली मैले भित्री मनदेखि नै म त्यो एप्रिसिएट गर्छु। उहाँ चाहिँ नेपाली फिल्मको लागि जहिले पनि नेपाली फिल्मको क्वालिटी माथि बढा, माथि लैजाउँ, माथि लैजाउँ भन्ने मान्छे हो। उहाँलाई चाहिँ सबैले हामीले एकदम एप्रिसिएट गर्नुपर्छ। म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you.
Thank you so much Sudeepji. यो तिनजनाको मेहनत, तिनजनाको सोचबाट फिल्म बन्या हो र यो टिम जम्बो टिम बन्न पुग्या हो। Thank you. र अब मलाई के लाग्छ भनेदेखि अब चाहिँ यहाँलाई पनि कतिलाई जिज्ञासा होला, क्वेसन एन्सर अलिकति गरौँ जस्तो लाग्यो। सबैभन्दा पहिला प्रदीप, अब मैले प्रदीपलाई बोलाएँ, प्रियङ्कालाई पनि बोलाएँ, अनुपलाई पनि बोलाएँ। एकचोटि अनुपको स्वर बसेको छ तर केही छैन, अनुपले मलाई कानमा भन्छ, म त्यो तपाईँहरूलाई भनिदिन्छु। अब मिलन सरकार कसैलाई बोलाउँ? एलिस, आज एलिसको डे हो, उसको सृजना, एलिसलाई म अगाडि बोलाउँछु। अब स्क्रिप्ट राइटरलाई छोड्नै मिल्दैन, मेरुदण्ड फिल्मको ब्याकबोन। ओके, नाम बढ्दै गएको छ। कविलाई पनि मैले बोलाएँ, कविराज। सुदीप सिनेमेटोग्राफर, प्रताप दास, यो पब्लिक डिमान्ड चलिरहेछ। दिनेश सिटौला, तपाईँहरूलाई बेलुका भेट्नुहुन्छ उहाँले।
ल, यो टिमलाई मैले अहिले यहाँ बोलाएँ। तपाईँहरूको जिज्ञासा अब तपाईँले राख्न सक्नुहुन्छ, उहाँहरूले मेटाउनुहुन्छ। यो मलाई लाग्छ अब मिलनजीलाई मैले अहिले माइक दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ, उहाँबाट नै यो माइक पास हुँदै जान्छ।
Thank you.
यता गोविन्द सर र हाम्रो सुशील सरलाई अलिकति सँगै गइदिनु न। गोविन्द सर उहाँ एकचोटि सँगै राख्नु न।
गोविन्द दाई, सुदीप दाई सँगै राखौँ।
मैले तपाईँहरूलाई आज अघि आएदेखि हातसात मिलाएको देखाएको थिइनँ कि के केही प्रब्लम छ क्या तपाईँहरू बिच?
भाइ अब हामी 12 बजे आइपुग्यो हो यहाँ होइन, अब भाइको मैले 2 बजे देखाएको थिएँ, अनि कहाँबाट हुन्छ त भाइ, 12 बजी आएको यहाँ।
एकचोटि हामी मिडिया अगाडि हेर्न चाहन्छौँ क्या तपाईँहरूको अलिकति सम्बन्ध बिग्रेको
हामी त मिलिरहेछ सबै एकदम। भाइ चाहिँ ढिलो आएको मात्रै हो।
गोविन्द दाई, तपाईँ अब
सँगै
हजुर,
सुटिङमा सबै यत्रो टिमहरू सबै त्यो पुग्नु, तपाईँको भिजा आएर पनि तपाईँ जानु भएन नि, जान पाउनु भएन नि।
त्यो अब अलि व्यस्तता पनि थियो होइन, अब यस्तै हो, अब कति कुराहरू होइन,
भाइको भिजा लागेर पो नजानु पर्ने।
त्यो अब
तपाईँको भित्रैबाट रोकेको भने त यसको जवाब तपाईँले भन्दा पहिला मिलन दाइले दिनुहोस्। तपाईँहरूको खटपट सधैँभित्र उताको प्रोड्युसर यताको प्रोड्युसर यहाँको तपाईँ आफ्नै कुरा नमिलेर अनि लागेको भिजा पनि लेटर पठाएर रोकिएर तपाईँलाई जाने बाटो बन्द गराइयो।
पहिलो कुरा भिसा पाउँदैमा खुसी र नपाउँदैमा दुखी भन्ने कुरो चाहिँ नि हुँदैन। अर्काको देशमा एउटा के प्राउड फिल गर्नुपर्छ भने हामी नेपालीले जहिले पनि हाम्रो पहिलो कुरा के हो भने हामी आफैले आफैलाई सानो देख्छौँ क्या। उनीहरूको देशमा चाहिँ नि बेलायतमा भिसा लागेर होस् अथवा नलागेर जान दिँदैन भनेदेखिलाई हामीलाई भन्दा पनि त्यो देशलाई घाटा लाग्ने हो। त्यहाँ गएर त्यो देशले खान दिने त होइन, खर्च गर्ने त हामीले हो। त्यो कुरालाई साह्रै ठुलो बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। दिए जाने हो, नदिए अरू कन्ट्री छँदैछ। हामी इस्तानबुल गएर आइयो होइन। अब मैले सोफार मलाई लाग्छ one of the best country Istanbul, Turkey गएर आइयो, उहाँले सहजै दिनुभयो, गएर आइयो। तर यो कुरालाई चाहिँ नि इस्यु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। सम रिजन उहाँ जानु भएन, त्यसको व्यस्तताले भनौँ अथवा केही प्रब्लम परेर, तर चाहिँ यो ठुलो चाहिँ कुरा चाहिँ होइन। र यति कुरा म के भन्छु भने अब 6 महिनाभित्रमा फेरि उहाँ मसँगै जानुहुन्छ।
मेरो क्वेसन छ मिलनजीलाई। लोकेसन एकदम राम्रो छ, तर यहाँ अहिले आउटपुट जुन रेजुलेसन थियो नि त्यो लोकेसन अनुसारको आउटपुट मैले देखिनँ कि यो केही थियो प्रब्लम यहाँ फाइलमा केही प्रब्लम
त्यो होइन, त्यस्तो होइन। हलको प्रोजेक्सन कस्तो छ, पर्दा कस्तो छ, पहिलो कुरा के हुन्छ भन्दाखेरि नि यो कुरा बुझ्नु के छ भन्दाखेरि जस्तै सिङ्गल थिएटरमा हामीले हेर्दाखेरि मान्छे पनि चिन्दैन। काठमाडौँ धुलै धुलोको सहर, त्यो पर्दामा धुलो टाँसिएको हुन्छ। र अर्को कुरा के हुन्छ भने प्रोजेक्सनको लाइट हुन्छ, त्यो लाइटको एउटा सीमित टाइम हुन्छ। त्यो टाइम चाहिँ नि गर्दै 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 गइसके पछाडि रेजुलेसन पनि घट्दै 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 जाने हो। किनकि यो क्यामेरा जुन क्यामेरा नेपाली सिनेमा अहिले खिचिन्छ त्यही क्यामेराले खिच्या हो। 11 दिन लगाएको थियौँ यो सुटिङको लागि, हामीले यो गाना सुटिङ गर्नको लागि मात्रै भनिसके पछाडि क्वालिटीमा कम्प्रोमाइज गर्ने कुरो त हुँदै हुँदैन। सायद त्यो टेक्निकल प्रब्लम हुनसक्छ अथवा लाइटको कुराहरू अलिकति नमिलेका हुन सक्छन्, तर क्वालिटी चाहिँ एउटा सेम नै हो।
लाइटको त्यो फ्लक्चुएसन पनि छ क्या गीतमा, त्यो हिसाबले पनि।
अब टेक्निकल कुरा म पनि टेक्निकलको चाहिँ किङै भन्छु होइन, त्यसले गर्दाखेरि त्यस्तो साह्रो बिग्रेको जस्तो मलाई लाग्दैन, तर तपाईँको कमेन्टलाई म लिन्छु।
मिलन दाइ, त्यो पोस्टरमा कमिङ सुन भनेर आइरहेको छ कि रिलिज चाहिँ, अनि तपाईँहरूले अलरेडी रिलिज डेट पनि अनाउन्स गर्नुभएको जस्तो लागेको थियो, त्यो कमिङ सुन चाहिँ किन होला?
अब यस्तो छ, कस्तो छ भनेदेखिलाई हामी एउटा त्यो जस्तै ह्याप्पी डेज सरिरहेछ, लिली बिली पनि सरिरहेछ, हिन्दी सिनेमासँग डराएर भाग्यो भन्छ। यसलाई चाहिँ म के भन्छु भने स्मार्ट मुभ भन्छु क्या। गोटी चाल्ने हो कहाँ कहाँ, किन चलचित्र व्यापारिक हिसाबले माथि जाओस्, पैसा कमाओस् भन्ने हिसाबले हामीले गर्ने हो। जुन डेट राम्रो हामीले देख्छौँ, जहाँ गएर चाहिँ अलिकति दर्शक बढी आउला अथवा अलिकति समय राम्रो होला त्यसको पर्खाइमा छौँ। तर अहिलेसम्मको डेट लक भएको भनेको वैशाख 14 गते हो, तर वैशाखभन्दा अगाडि पनि आउन सक्छ, पछाडि पनि जान सक्छ। त्यही भएर कमिङ सुन राखेको, तर त्यस्तो धेरै चाहिँ फरक चाहिँ पर्दैन। Thank you.
अब प्रियङ्काजी र प्रदीपजी पनि अगाडि आइदिनु पऱ्यो होइन। प्रियङ्काजी सँगसँगै क्या त्यो क्यामेरामा इन्टेन्सन ओके। प्रियङ्का भयो भने दिदी भाइको ट्याग दियो, सामाजिक सञ्जालमा भाइरलै बनाएको थियो। प्रियङ्का अनुबन्ध हुँदा बित्तिकै यस्तो दुईजनाको मिल्दैन के हुँदैन भनेर ठुलो चर्चा चल्यो। र पछि गीत अस्ति इस्तानबुलमा छायाङ्कन हुँदै गर्दा तपाईँको फोटोहरू आए, केमिस्ट्री राम्रै जम्यो देखिएको थियो। अब एक्सपिरियन्स सेयर गरिदिनुहोस् कस्तो भयो।
तपाईँको क्वेसनको आन्सर तपाईँले आफै दिनुभयो लास्टमा, होइन? सो त्यो पार्टमा म जाँदिनँ। एक्सपिरियन्स चाहिँ it was amazing. Istanbul first time गएको। Thank you again, Turkish Airlines. It was such an amazing experience. र प्रदीपसँग फर्स्ट टाइम काम गरेँ। I think we were very comfortable to work with each other, त्यस्तो फिल भएन। र गीत एकदमै राम्रो भएको छ। मैले आफैले पनि त्यहाँ फुटेजहरू हेर्दाखेरि चाहिँ कति बेर हामी आफै फुटेज हेर्दै आफै दङ्ग परिरहेको थियो, होइन? That's also because त्यो लोकेसन पनि एकदमै ब्युटिफुल थियो अनि हाम्रो लागि एकदमै फ्रेस लोकेसन थियो। कहिले पनि नेपाली चलचित्र छायाङ्कन नभएको ठाउँ। सो हामी एकदमै एक्साइटेड थियौँ अनि हामीसँग एकदमै राम्रो टिम हुनुहुन्थ्यो। त्यहाँको लोकल सपोर्ट पनि पाएको थियौँ हामीले। हामीसँग एकजना लोकेसन स्काउटको लागि एकजना त्यहीँको मान्छे हुनुहुन्थ्यो अनि he made it very easy for us. उहाँले त्यहाँको भाषा बुझ्ने अनि त्यहाँको लोकेसनमा पर्मिसन लिनको लागि। सो हामीले चाहिँ प्रपर वेमा सबै ठाउँमा पर्मिट लिएरै काम गरेका थियौँ। सो काहीँ पनि कुनै प्रकारको रोकथाम भएन, जुन यहाँले गीत रिलिज हुँदाखेरि देख्नुहुन्छ, because यस्तो राम्रो इस्टाब्लिसिङ सट्सदेखि ड्रोन सट्सदेखि wide angle, everything is there. So कतै पनि कुना च्यापेर त्यो हिसाबले खिचिएन यो गीत। एकदमै राम्रो तरिकाले लोकेसनलाई युज गरेर र एकदम राम्रो कोरियोग्राफीमा हाम्रो कविजीको एन्ड सुदीपजी हुनुहुन्थ्यो हामीसँग सिनेमाटोग्राफीमा। So basically it's a team effort र सबै टिमको सबैजना एकअर्कासँग यति मजाले घुलमिलेर काम गऱ्यौँ कि काम गरे जस्तो पनि फिल भएन। So it was very wonderful experience.
एउटा क्वेसन है प्रदीप खड्काजीलाई, जब लिलीबिलीको एनाउन्समा जुन बडीगार्ड देखिएको थियो आज देखिएन होइन, बडीगार्ड हुन्छ हुन्न भन्नु
हजुर हजुर, त्यो मलाई थाहा थियो आज सोध्नुहुन्छ भनेर। अनि त्यही त अस्तिको पालि ल्याउँदाखेरि दुई चारजना एकदम धेरै डराउनु भयो, त्यही भएर आज पार्किङमै छोडेको छु, पार्किङमै तलै छोडेको छ, डराउन सक्छ भनेर। अनि दुई चारजना सिभिलियन पनि छोडेको छ है फेरि बाहिर।
प्रियङ्काजीलाई एक्सपिरियन्स चाहिँ सेयर गरिहाल्नुभयो। अब आजको गीत कस्तो लाग्यो तपाईँलाई र अब नयाँ अभिनेत्री जो डेब्यू गर्दै हुनुहुन्छ उहाँको बारेमा केही भन्नुपर्दा, किनकि तपाईँ नजिकबाट पनि उहाँलाई चिन्नुभयो होला सायद, होइन? सो आज कस्तो लाग्यो स्क्रिनमा हेर्दाखेरि, उहाँको बारेमा केही भन्नुहोस्।
मैले उहाँलाई नजिकबाट चिन्ने मौका चाहिँ पाइनँ, because म लास्टमा मेरो स्केड्युलमा मात्रै जोइन भएको जब उहाँको सकिसकेको थियो, होइन? र इस्तानबुलमा पनि उहाँ हुनुहुन्न थियो। But the song looks nice र एकदम मजाले खिचिएको छ। Scotland is a beautiful place. त्यसकै माथि हामीले हिउँ कैद गर्न पाउँदाखेरि धेरै राम्रो देखिन्छ। It's a nice song, nice camera work. कविको कामको जहिले पनि म फ्यान हो। It looks very nice र मिलन दाईले एकदमै खर्च गरेर एकदम मेहनत गरेर बनाउनु भएको गीत छ। It's the first release of my film Lilibili, so I wish all the best.
एउटा क्वेसन
मेरो प्रदीपजी र निर्देशकज्यूलाई, प्रदीपजीलाई चाहिँ जस्तो अन्तिम समयमा आएर प्रियङ्का इन्ट्री हुनुभयो फिल्ममा, अब हुन त तपाईँले रोज्ने नरोज्ने आफ्नो ठाउँमा होला, तपाईँको रोजाइमा प्रियङ्का देखिएको हुनुहुन्थेन र तपाईँलाई क्वेसन र निर्देशकज्यूलाई चाहिँ प्रियङ्का इन्ट्री हुने भइसके पछाडि स्क्रिप्ट नै एकदम उथल पुथल भयो रे भन्ने खालको चाहिँ चर्चा परिचर्चा छ, यो कतिको सत्य हो त्यो पनि भन्नुहोस्।
हजुर हजुर हजुर। फिल्ममा कहिले पनि म त्यो सजेसन्स दिन्छु तर कहिले पनि इन्टरफियर गर्दिनँ। हिरोइन छान्ने कुरा त झन् तपाईँहरूले पहिला पहिला पनि देख्नु होला, म कहिले पनि इन्टरफियर गर्दिनँ होइन। अहिले पालि अनि त्यही हो, अहिलेको पालि पनि मैले कहीँ इन्टरफियर गरेको छैन। अनि उहाँसँग काम, मतलब प्रियङ्कासँग काम गर्ने विषयमा चाहिँ म उहाँ मिस टिन हुँदा बेलादेखि टिभीमा हेरेको सम्झिन्छु, उहाँ मिस टिन भएको त्यो बेलादेखि मलाई एकदमै इन्ट्रेस्ट थियो उहाँलाई भेट्ने। अल्टिमेटली लिलिबिलीमा आएर त्यो जुरेको छ।
किनकि यो क्यारेक्टर भनेको तिम्रै लागि लेखिएको थियो पहिला लेख्दाखेरि भन्ने भइसके पछाडि उसले टाइम म्यानेज गरेर बिचरा त्यो सुटिङ चलिरहेको थियो 17 गतेको, त्यो 17 गतेको टाइम म्यानेज गरेर गरिएको भनिसके पछाडि अब स्क्रिप्ट उथल पुथल हुने भन्ने त कुरै भएन होइन। वास्तवमा भन्ने हो भने त्यो खासमा भन्ने हो भने प्रियङ्काकै लागि लेखिएको थियो।
यो स्क्रिप्ट राइटरको नजरमा दिनु न एकचोटि, के हो खास यो कुरो, तपाईँले अलिक न्याय गर्न सक्नुहुन्छ।
म यसमा एउटा दृष्टान्त प्रस्तुत गर्छु। मुन्ना भाइ एमबिबिएस भन्ने सिनेमा थियो, जसको लागि शाहरुख खानलाई एप्रोच गरिएको थियो र पछि कास्टिङ हुनुभयो सञ्जय दत्त। यो क्वेसन अब राजकुमार हिरानी भएर मैले दिनु पर्ला यहाँनिर अघि मतलब।
जस्तो योभन्दा अगाडिको फिल्ममा चाहिँ प्रियङ्काको एज अ स्क्रिन कपालमा तपाईँ कलिग अथवा आफूभन्दा अलिकति बढी उमेर भएको एक्टरसँग काम हेर्नु भएको छ?
फर the first time नै होला त्यो भाइहरूसँग काम गर्नु। अलिकति स्क्रिनमा त्यो म्याचिङ गर्दाखेरि तपाईँलाई कतिको सजिलो भयो, गाह्रो भयो, काम गरिसके एक्सपिरियन्स हुन्छ नि, आफूहरूलाई अलिकति कम उमेरकोसँग काम गर्दाखेरि एक्सपिरियन्स।
यो क्वेसन तपाईँहरूले किन अभिनेताहरूलाई सोध्नु हुँदैन? पहिला सुरु तपाईँ आन्सर गर्नुहोस् त।
होइन, प्रदीपजीले भनिसक्नु
होइन, जब कुनै अभिनेताले चाहिँ आफूभन्दा 20 वर्ष सानो नायिकासँग काम गर्छ, यो क्वेसन किन उठ्दैन पहिला सुरु, होइन?
प्रत्येक प्रेस मिटमा मैले सोधिरहेको छु, तपाईँ हुनुहुन्न।
सो I think यो बिग डिल नै होइन कि मलाई लाग्दैन कि आफूभन्दा केही उमेर सानोसँग काम गऱ्यो भने एकदमै पहाडै खोतालेर आन्सर निकाल्नुपर्छ जस्तो मलाई लाग्दैन। It's just different characters, क्यारेक्टर्सलाई present गर्ने हो फिल्ममा, होइन? र त्यो क्यारेक्टर्सले आफ्नो पार्ट राम्ररी गर्नुहुन्छ भने I don't think there is any question to be raised. कसैलाई अनकम्फर्टेबल फिल हुनुपर्ने या कसैलाई केही लाग्नुपर्ने जरुरी लाग्दैन मलाई त्यो चाहिँ। As long as you done your part right, then I don't think यसको उत्तर दिन पनि जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ।
तर यस्तो मैले न्युज लेख्दाखेरि पनि प्रियङ्का र प्रदीपको चाहिँ जोडी हुँदाखेरि त्यहाँ विभिन्न खालको कमेन्ट्सहरू आएको थियो होइन। एज अ होल हेर्दाखेरि चाहिँ अब हामी कुन सोसाइटीमा र कुन थट लिएर गर्छौँ भन्ने कुरा हो, समग्रमा चाहिँ त्यही।
कति गीतहरू गायकले जुन कल्पनामा गाएको हुन्छ त्यो भिडियोभन्दा फरक भन्छन् होइन। तपाईँले आफूले गाएको गीतको भिडियो हेर्नुभयो, तपाईँको प्लेब्याक सिङ्गिङ यो सेकेन्ड गीत आउट भएको हुनुपर्छ, अर्को तपाईँको मोटरसाइकलमा पछि यो हो होइन।
हजुर, थर्ड फोर्थ हो, त्योभन्दा अगाडि पनि छ।
पहिला अहिले तपाईँले हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई, कतिको म्यासेज देख्नुभयो?
अब मैले सर्वप्रथम त सम्पूर्णमा नमस्कार र आइडल पछिको मेरो यो पहिलो गीत हो। एकदम खुसी लाग्छ कि सुरु सुरुको दिनहरूमा म अब आइडलमा नआउँदाखेरि र त्योभन्दा अगाडिको बिगिनिङ डेजहरूमा एकदमै सपोर्ट गर्नुभएको छ प्रदीप सरले, एलिस सरले र जति पनि टेक्निकल टिम हुनुहुन्छ स्टुडियोमा, राजेश दाई हुनुभयो, महेश्वर दाईहरू हुनुभयो, सम्पूर्णले धेरै माया गर्नुभएको छ। र लिलीबिलीको काम पनि स्पेसली thanks मिलन च्याम्प सरलाई, उहाँले पहिला चाहिँ अफर गर्नुभयो र एकदम खुसी लाग्यो, उहाँले अफर गरिदिनु भयो र मैले एलिस सरले गाना यस्तो छ भनेर उहाँले सुनाइसकेपछि कसरी हुने हो के हुने हो भन्दाखेरि यो चाहिँ यसरी सुट हुन्छ, रोमान्टिक सङ हो भन्नु भइसकेपछि यसलाई त्यही नै कल्पना गरेर गाइयो र बनाउँदा पनि त्यसरी नै बनाइदिनु भयो उहाँहरूले, एकदम खुसी लाग्यो। भिडियो एकदम बुलन्द बनेको छ, एकदम कङ्ग्रेचुलेसन।
कवि सरलाई मेरो
हजुर,
अरूको गीत गाउन तपाईँहरू हिँड्नु भएको थियो, अब तपाईँ लिलीबिलीको गीत गाएर चाहिँ प्रत्येक स्टेजमा जानुहुन्छ कि हुँदैन?
अवश्य पनि आफ्नो भनेको आफ्नै हुन्छ र अरूको गीत भन्दा पनि नेपाली गीत हो, आफ्नो गीत हो, आफ्नो नेपालको गीत हो, आफ्नो देशको गीत हो र त्यो गीतहरूलाई उहाँहरूको आर्टिस्टलाई क्रेडिट दिँदै उहाँहरूको गाना गाउनु त्यो नराम्रो होइन र आफ्नो गाना पनि एड हुन्छ। Thank you.
कवि सरलाई सोधौँ न त, कवि सरलाई नरेश दाइ, कवि सरलाई खोइ सोधै छैन।
त्यस्तो होइन, नेपालीको छोरो नेपाल बिना त कहाँ बाँच्न सक्छ र होइन। यसो अब कहिलेकाहीँ इन्टरटेनमेन्ट विदेश पनि घुमौँ भन्ने हो। अब यो पछिल्लो समयमा विदेशमा भन्दा नेपालमा नै बिजी छु, थाहा छ तपाईँहरूलाई होइन। नेपाली गीतै पनि नेपाली लोक सङ्गीतमा म अहिले अलिकति बेसी नै बिजी छु।
तपाईँ विदेश हिँड्दाखेरि यहाँ साइन गरेर बिचली भएका प्रोड्युसरहरू धेरै थिए कि विषयमा के भन्नुहुन्छ?
होइन, मैले होइन उहाँहरूलाई मैले भनिदिएको थिएँ म अड्किने बेलामा म यसरी लेट हुन्छु, मिल्छ भने अरू लिनुहोस् भनेर। अब कतिले त मलाई कोर्नुभयो, कतिले लिनु भएन होइन। त्यही हो, बिजीको सेड्युलमा अब अलिअलि फिल्महरू छोडिन्छ, अलिअलि गरिन्छ। अब रिसराग हुन्छ फ्यामिलीमा, अब आफ्नो दाजुभाइमा अब त्यति रिसराग पनि भएन भने त फ्यामिलीको मजा पनि भएन, त्यही हो।
अब माइक कता दिउँ कि टुङ्ग्याउँ?
यस्तो भयो। हजुर हजुर, त्यो यस्तो भयो, त्यो फेक अकाउन्टहरू पनि धेरै थियो। अनि त्यसपछि पेज र त्यो पर्सनल अकाउन्टमा धेरैजना कन्फ्युज हुनुभएपछि पेजलाई प्रायोरिटी दिउँ भनेर त्यो पर्सनल अकाउन्ट चाहिँ बन्द गरिदिएको मैले। अनि अहिले पेज मात्र एक्टिभ छ एउटा। त्यो
सर, यो लिलीबिली नेपाली चलचित्र उद्योगमा एउटा सफल चलचित्र बन्छ भन्नेमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ? किनकि सबै राम्रा चलचित्र सफल हुँदैनन्, सबै सफल चलचित्र राम्रा पनि हुँदैनन्।
डेफिनेटली सफल हुन्छ भन्नेमै हामी विश्वास छौँ र जुनै पनि मेकरलाई आफ्नो चलचित्र सफल नै हुन्छ भन्छ त्यो मान्छेहरूले सबैभन्दा नेपालमा महँगो गाडी चढेर हिँड्नु म ठोकुवाको साथ भन्छु, तर तपाईँको सपोर्ट चाहिन्छ। तपाईँको सपोर्ट भएन भने चाहिँ फेरि हुँदैन।
तपाईँको फिल्म हिन्दी फिल्मसँग रिलिज भएको भए पो हामीले नेपाली फिल्म हेर भनेर दावा गर्छ। तपाईँ सार्नुहुन्छ कसरी भन्ने हामीले तपाईँलाई चाहिँ रिलिज त्यो फिल्म हेर्न जा भनेर?
यस्तो डराएको भन्ने कुरामा कस्तो भनेदेखि त्यही त एजुकेट गराउनु पर्यो, दर्शकहरूलाई एजुकेट गराउनु पर्यो।
यो एउटा चिज चाहिँ यो समाचार चाहिँ आफ्नो हिसाबले लेख्नु होला, यस्तो लेख उस्तो लेख भन्दा पनि पोइन्ट अफ भ्यू हुन्छ, तपाईँलाई त्यस्तो लाग्यो होला। त्यो चाहिँ अलिकति हाम्रो रिक्वेस्ट हो, समाचार यसो कुरा नसिकाइदिए हुन्थ्यो कि जस्तो लागिरहेको छ हामीलाई चाहिँ।
होइन, सिकाउने भन्ने कुरा होइन, पोजिटिभ तरिकाले डेलिभर। जस्तै बडीगार्डको पनि त कुरा आयो, म अलिकति जोडेँ, म भन्न मनमा लागेको कुरा मैले भने, बडीगार्डको कुरा त्यो भनेको सेक्युरिटी दिएको थिएन, त्यो भनेको एउटा कलाकारलाई सम्मान दिएको हो। त त्यो कुरालाई यदि सोच्ने हो भने त्यो कुरालाई पोजिटिभ तरिकाले डेलिभर गरिदिएको भएदेखि कर्पोरेट लेभलको हेर्ने दृष्टिकोण नेपाली चलचित्रलाई अथवा विदेशमा रहेका नेपालीहरूले हेर्ने दृष्टिकोण अथवा भनौँ विदेशीले नेपाली चलचित्र युट्युबमा गएर सर्च गर्दाखेरि त्यो बडीगार्डसँग आउँदाखेरिको त्यो भिडियो हेर्दाखेरि नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई अब साँचो कुरा चाहिँ पत्रकारबाट डराएर अथवा सेक्युरिटीको लागि भन्ने त त्यो त थिँदै थिएन, सबैजनालाई नै थाहा थियो। आखिर हिरोइनलाई पनि, नयाँ हिरोइनलाई पनि दिएको थियो, नयाँ हिरोइनलाई आवश्यक थियो त थिएन नि। मेरो खालि भनाइ के हो भनेदेखिलाई हामी भनेको परिवार हो, तपाईँहरू बिना हामी अपुरो र हामी बिना तपाईँहरू अपुरो भने जस्तै हो क्या। एउटा एक नौ र मासु हो, सबैजना मिलेर गएमा नेपाली चलचित्रलाई, सबैजना नेपाली चलचित्रलाई चाहिँ माथि लानका लागि मद्दत हुन्थ्यो भन्ने कुरा हो। खालि पोजिटिभ भइदिउँ भन्ने कुरा मात्रै हो कि न कि मतलब यो त्यो भन्ने कुरा होइन। त्यसलाई चाहिँ नेगेटिभ तरिकाले फेरि अहिले जुन नेगेटिभ तरिकाले लिइदिनु भयो त्यसरी नलिदिउँ, यसलाई पनि फेरि पोजिटिभ तरिकाले लिइदिउँ न। Thank you very much.
टिमलाई शुभकामना। Thank you so much, यहाँहरू आइदिनु भयो, यहाँहरू सबैको जय होस्। यो टिमलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you. अब फोटो खिच्ने रे, फोटो चाहिँ खिच्न दिउँ।